यो भिडियो एकदमै महत्त्वपूर्ण छ है, हजुरहरूले एकदम ख्याल गर्नुहोला। यहाँ मैले मिटरको अङ्क देखाउँदैछु, 3762 छ र यहाँ तपाईँहरूको अहिलेको मिटर आज टिपेर जानुभएको 3760 छ। एउटा चाहिँ मिस्टेक यहीँ देखियो। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, तपाईँहरूले पुरा हेर्नुहोला। अब हजुरहरूले डिटेलमा हेर्नुहोला। जस्तो यो चाहिँ हाम्रो घरको मिटर हो। जब हाम्रो कर्मचारी साथीहरू मिटर रिडिङ गर्न आउनुहुन्छ, हो ठिक छ, हामीले यो पहिलाको महिनामा युनिट बाल्यौँ, 130 युनिट बाल्यौँ। हामीले यहाँ चाहिँ पानी तताउने मेसिनहरू यता घरको कामहरू थियो, विद्युत र विद्युत खपत गऱ्यौँ। र योभन्दा अगाडिको जुन युनिटहरू छ तपाईँको चाहिँ एकदम न्यूनतम 20 युनिट मात्रै हुन्थ्यो 90 दिनको है। त्यसपछि उहाँले के गर्नुभयो त भन्दा 40-40 युनिट हामीले नबाल्दैको अब अनुमानितमा अर्को महिनामा पनि यो बाल्न सक्छन् भन्ने हिसाबले उहाँले लेखेर जानुभयो। कोही व्यक्तिले तपाईँको घरमा कुनै दिन काम होला, बिजुलीको वेल्डिङ होला, केही होला, अनेक किसिमको काम हुन्छ, त्यो दिनमै अब 200 युनिट एक महिनामा आउला होइन, भनौँ न अब एकै दिनमा नि आउला, तर अर्को महिनामा फेरि उनीहरूले कति पनि नबाल्लान् होइन, 10-10 युनिट आउला भनेपछि त्यो 10-10 युनिट पनि नआउला भने उनीहरूले यो रिडिङ गर्न आउँदाखेरि बाल्दै नबालेको अघिल्लो महिनाको अनुमानित 40-40 युनिट लेखेर यहाँ जानुहुन्छ है। त्यसपछि मैले तपाईँलाई ई सेवाको स्क्रिनसट पनि राख्छु। र यहाँ मैले स्क्रिनसट राखेको छु र तपाईँको बिल चाहिँ यसमा फाइन सहित 298 28 11 यो फाइन आएको छ भने बिल एमाउन्ट 190 110 110 छ। त्यो 110 चाहिँ मैले उहाँहरूलाई फोन गरेर 15-15 राख्नु नि त, यसरी चाहिँ भाइले मिस्टेक लेखेर जानुभयो भनेपछि उहाँले केही समयपछि मिलाउनु भएको छ। तत्कालै त्यहाँले उहाँले नमिलाएको त मैले यो तिर्न पाइनँ, किनकि अरूको पनि मैले तिर्छु, तर यो फाइन त मैले तिर्न पर्यो होइन। अनि त्यसपछि यो 110 110 युनिट मैले बाल्छु भन्ने पनि के ग्यारेन्टी हुन्छ कि मैले जति बालेँ त्यो बालेको युनिटलाई उहाँहरूले डिभाइड गर्नुपर्ने हो कि? यसरी चाहिँ नि उहाँहरूले 2 महिना बाल्दै नबालेको यो मङ्सिर र पुस उहाँहरू आउनुहुन्न। कार्तिक मङ्सिर र पुसको एकैचोटि आएर त्यो सबै बालेकोलाई डिभाइड गरेर लेखे हुन्न। उहाँहरूले अनुमानित रूपमा एकजनाले 40 युनिट लेखेर छोडिदिन्छन्, अनि मैले यहाँबाट चाहिँ बिल तिर्ने उहाँ र उहाँले फेरि त्यही इन्ट्री गर्नुहुन्छ होइन। त्यो बिल रिडिङ गर्नेको कति ठुलो गल्ती छ र बिल रिडिङ गर्ने तरिका पनि कति गल्ती छ हेर्नु त। हामीले यो 3 महिनाको चाहिँ त्यहाँ जति बाल्छौँ त्यसलाई डिभाइड गरेर लेखेर गयो हुन्न, अनुमानित युनिट 2 महिना अगाडिको किन लेखेर हिँड्ने भन्ने कुरा यही प्रश्न हो। र तपाईँहरूलाई मैले स्क्रिनसटबाट पनि डिटेल देखाइदिएको छु। वाहियात फाइन तिर्नु परेको छ मैले। अनि त्यसपछि त्यो बाल्दै नबालेका अनुमानित युनिटहरूमा पनि चाहिँ हामीले कसरी मिलाउने, फेरि आएको युनिटलाई उहाँहरूले कसरी डिभाइड गर्नुहुन्छ, यी कुराहरू रहेका छन्। र ती बिचका र कोल्याप्स भएका युनिटहरूलाई के गर्ने, ती कुराहरू रहेका छन्। अरू म भिडियोमै सबै कुरा भन्दैछु, बुझाउँदैछु, हेर्नुहोला। अब स्क्रिनसट पनि तपाईँहरूले हेर्नुभयो। अब एउटा के हो त भन्दाखेरि हाम्रो कुरा जस्तो हामीले 3-3 महिनामा उहाँहरू रिडिङ गर्न आउनुहुन्छ भने हामीले बालिसकेको 3 महिनाको उहाँहरूले 3 महिनाको यहाँ डिभाइड गरेर खास लेख्नुपर्ने हो। उहाँहरू यसरी रिडिङ गर्न आउनुहुन्छ, यो पहिलाको हचुवामा थपेर यो 130 बनाउनु भयो र अहिलेको यो मिटर साबिक अङ्क पहिलाको यो छ होइन। ठिक छ, उहाँहरूले चाहिँ नि अब एउटा अनुमानित लेख्न पर्छ। कसैकोमा चाहिँ तपाईँको 10-10 अब 10-20 युनिट पनि बल्दैन भने उहाँहरूले अनुमानितमा र त्यो चाहिँ न्यूनतम मूल्य त लेखेर जान सक्नुहुन्छ, त्यसमा कोही भएन। तर जुन हामी चाहिँ व्यावसायिक रूपमा विभिन्न कामहरू गर्छौँ भने यसै अनुमानित चाहिँ हामीले चाहिँ युनिटहरू उहाँहरूले लेखिदिनु होला होइन। भोलि मैले 500 युनिट खपत गरौँला, उहाँहरूले 250 250 युनिट लेखिदिनु होला। यो कुरो मैले किन ल्याएको भन्दाखेरि उहाँहरू आज रिडिङ गर्न आउनुभयो आजको मितिमा। उहाँहरू 2082 25 गते अथवा फेब्रुअरी 8 2022मा रिडिङ गर्न आउनुभयो। र उहाँहरू आइसकेपछि मैले उहाँहरूलाई के भने भने कृपया हजुरहरूले यो चाहिँ युनिट लेख्दाखेरि तपाईँहरूले बालेको युनिटलाई जब उहाँहरू 3-3 महिना जसै रिडिङ गर्न आउनुपर्छ, रिडिङ गर्न आइसकेपछि उहाँहरूले जुन जुन महिनाको चाहिँ रिडिङ गर्नुहुन्छ त्यो अनुमानित युनिटको चाहिँ नलेख्नुहोस् होइन। जुन 2 महिना बाँकी रहन्छ त्यो 2 महिनाको चाहिँ त्यत्तिकै हच्चमा नलेख्नुहोस्। जुन पहिला तपाईँले 3-3 महिनामा आउनुहुन्छ त्यो 3-3 महिनाको रिडिङ तपाईँहरूले यहाँ डिभाइड गरेर लेख्नुहोस् भनेर मैले उहाँहरूलाई सल्लाह सुझाव दिएँ। तर उहाँले कस्तो चाहिँ कुराहरू गर्नुभयो भने कर्मचारीले यो तपाईँले पहिलाको महिनामा जति आउँछ त्यो 2-3 महिनाको त्यही अनुसारको डिभाइड गरेर हामीले तलपट्टि अनुमानित लेख्नै पर्छ। यदि हजुरले 500 बाल्नुहुन्छ भने हामीले 200 लेख्नुपर्छ होइन। यदि तपाईँले चाहिँ नि अब 130 मैले बालेँ, 120को दरले उहाँले 80 4 तिया 12,120 को दरले उहाँले त्यसरी यो लेख्नुभयो। अब अर्को महिनामा यदि मैले तपाईँको यहाँ अहिले युनिट छ, अब फेरि यता कुरो म क्लियर बुझाउँछु। अहिलेको युनिट तपाईँको यो 3760 छ, पहिलाको 3710 भयो होइन, 50 युनिटको फरक पऱ्यो। अब उहाँहरूको हिसाबमा यहाँ कति छ अहिले? 40 युनिट छ, छ कि छैन? छ। अब यो यताको हिसाब र यो हिसाबले खास मैले चाहिँ अब यत्रो त मैले बालेको त छैन होइन, र यतापट्टिको हिसाबले पनि मैले यत्रो बालेको त छैन, तर यो बिचको पैसा चाहिँ कहाँ जान्छ यदि मैले तिरेँ भने है। अब मैले त यो त स्याङ्जामा त फोन हान्छु, मैले फोन हानेर ल अर्को महिनामा ठिक छ 15-15 युनिट राखिदिनु होला, यसरी चाहिँ भाइले 40-40 युनिट लेखेर लानुभएछ भनेर मैले उहाँको कर्मचारीलाई फोन हानेपछि उहाँले केही दिनमा चाहिँ घटाउनु भएको छ। तर अहिले मैले हेर्दाखेरि तपाईँले फाइन हेर्नुभएको होला, फाइन पनि लागेछ र यहाँको बिलहरू तिर्ने, यहाँ गाउँ वरिपरिको तिर्ने मान्छे पनि मै हो। अब यसरी यो अब हामीले चाहिँ नि जुन बालेको छ त्यो युनिट पो हामीले तिर्ने हो र त्यसमा चाहिँ कुनै युनिट बढी बालियो भने जस्तो 7 रुपियाँ कति छ भनेदेखि फेरि 9 रुपियाँ कति पर्छ त्यो अनुसार तिर्ने हो। त्योभन्दा एउटा चाहिँ न्यूनतम मूल्य कटेपछि यसरी अनुमानित भरमा, हचुवाको भरमा यति बाल्न सक्छ भनेर यसरी धेरै धेरै युनिट लेखेर जानु यो कतिको उपयुक्त हो। र कर्मचारी साथीहरू अलिकति चाहिँ नि कुरा बुझ्नु भएन, उहाँहरूलाई मैले यसरी नगर्नुहोस् काम होइन, तपाईँहरूले चाहिँ एकदम विचार पुऱ्याएर मात्रै काम गर्नुहोस्। भोलि तपाईँहरूको अब भोलि मैले युनिटै बालिनँ भने यो 40 युनिटको म यदि तिरेँ भने उहाँले कसरी मिलाउनुहुन्छ यो हिसाब होइन, पछिको क्रममा यो पैसा कहाँ जान्छ भन्ने कुरा हुन्छ। र यसरी यो चाहिँ नि मेरो सुझाव के हो त भन्दाखेरि तपाईँले जति चाहिँ नि हामीले बालेका छौँ हजुर 3-3 महिनामा आइसकेपछि यहीलाई तपाईँले डिभाइड गरेर जानुहोस् न। फेरि अर्को 3 महिना हामीले बालिसकेपछि तपाईँ जुन दिन आउनुहुन्छ त्यसपछि त्यो बालिसकेको युनिटलाई 3 महिनाको अघिल्लोमा राखेर जानुहोस्। हजुरहरूलाई नबालेको अगाडिको महिनामा तपाईँहरूले हच्चामा लेख्नुपर्ने कारण के छ? यो तपाईँहरूको नियमभित्र पर्छ, यस्तो कसैको नियमभित्र पर्छ? मान्छेले जति बाल्छ जुन महिनामा जति बालेको हुन्छ त्यो हो 3-3 महिनामा हो भने 3 महिनाको डिभाइड गरेर जानुहोस् न हजुरहरूले होइन। यस्तो काम चाहिँ नगर्नु होला, यो एकदमै चाहिँ गलत काम हो। यसरी हामीलाई चाहिँ अब कति बाल्ने त नि होइन, हामीलाई ठ्याक्क हामीले जति बाल्छौँ त्यति तिर्न पाए पो हुन्थ्यो। उहाँहरूले हच्चामा लेखेर जानुहुन्छ अनि पछि युनिटहरू कता कता गोलमुल हुन्छ। यहाँ जम्मा यी चाहिँ अब यहाँ 40 युनिट आयो, अब यो युनिट र यो युनिटको फरक हेर्ने भने 50 हुन्छ, यसको बिचको हिसाब 10 युनिटको खोइ फेरि होइन, मैले चाहिँ अब कम तिर्न पऱ्यो कि अथवा के भयो भन्ने कुरो त्यो उहाँहरूले बुझ्न पर्ने कुरा हो। र मैले उल्टो अहिले फाइन पनि तिर्नु पऱ्यो जब यो गर्दाखेरि। र उहाँहरूले बाल्दै नबालेको यो चाहिँ बढी युनिट लेखेर जाने अर्थ के छ कारण, र यसको जवाफ मैले उहाँहरूसँग खोजेको थिएँ। हल्का उहाँहरूले त्यति चाहिँ र अलिकति हामीले यही हो होइन, हामीले लेख्थेन नि यसरी हो, जे गर्नुहुन्छ गर्नुहुन्छ, उहीँ फोन हान्नु भन्नु, मैले उहाँ फोन पनि हाने स्याङ्जा। अब यो भिडियो पनि तपाईँहरूले अवश्य पनि हेर्नुहुन्छ, मैले फोन हानेको पनि थिएँ, तपाईँहरूलाई थाहा पनि होला, त्यहाँ रेकर्ड पनि होला। र तपाईँहरूलाई चाहिँ कृपया यस्ता गल्ती कमजोरीहरू नगर्नुहोला। हामीले जुन महिनामा अगाडि बालेका छौँ त्यही महिनालाई तपाईँले जति हामीले बाल्छौँ होइन, अब मलाई कस्तो भइदियो यहाँ 15-15 युनिट लेख्थ्यो, अब त्यहाँ गरिदिनु भयो, अब हामीले चाहिँ नि बढी बालिएलाई फेरि ल्याएर थपिदिनुहुन्छ त्यो बिचको कोल्याप्स युनिट खोइ, जति हामीले बालेको हो त्यो हाम्रो ठ्याक्कै हिसाब मिलाइदिनुहोस् भन्ने कुरा हाम्रो छ। र तपाईँहरूको यो ठुलो चाहिँ नि मैले कमजोरी देखेको छु। अहिले लेख्दाखेरि पनि यहाँ 62 भएको ठाउँमा उहाँले 60 लेख्नुभयो र यहाँ चाहिँ बाल्दै नबालेको युनिटलाई पनि उहाँले थपेर हिँडिदिनु भयो। यता कुन कुन महिना हो त्यो डिटेल पनि छैन होइन। अनि अर्को कुरा अब यी सेवामा त सबै कुरो डिटेल उहाँहरूको चाहिँ हुन्छ, राम्रैसँगै हुन्छ, त्यो चाहिँ सिस्टम अब डिजिटल सिस्टममा त्यो हुन्छ। यस्ता गल्तीहरू नगर्नुहोला र तपाईँहरूले ढुक्क भएर हामीले जति बालेका हुन्छौँ नि होइन, जति चाहिँ अब जति माथि बालेको जति रेट पर्ने हो 9 रुपियाँ, अब सुरुको 7 रुपियाँ पर्छ भनेदेखि पछिको 9 रुपियाँ 9.5 रुपियाँ पर्ला, त्यो जनता तिर्न तयार छन्। तर पहिल्यै हचुवामा रेट थपेर नलानु होला। जुन हामी व्यावसायिक हुन्छौँ, हामी विभिन्न कामहरू गर्नुपर्छ बिजुलीबाट, तपाईँहरूले यसरी हचुवामा लेखेर हिँडेपछि हामीले यो युनिट कि पुरै बाल्नै पर्यो होइन, कि चाहिँ हामीले अब योभन्दा बढी जाँदाखेरि हजुरहरूले के गर्नुहुन्छ, फेरि कसरी मिलाउनुहुन्छ भन्ने कुरा छन्। यसका जवाफ पनि तपाईँहरूले दिनुहोला र डाइरेक्ट मलाई फोन पनि हान्न सक्नुहुन्छ। अघिको चाहिँ अब मेरो नम्बर पनि त्यही छ र फोन हान्नुहोला। र यो एकदम महत्त्वपूर्ण कुरा हो। यसरी चाहिँ हामीलाई यो ढुक्क भएन, हामी कति बाल्ने के बाल्ने भनेको हाम्रो जनताको कुरा हो। हामीले बालेकोलाई तपाईँहरूले पहिला यो फेरि यति चाहिँ फेरि यो जुन छ यसलाई हच्चामा लेखेर कहिल्यै पनि नजानु होला है। यसैलाई डिभाइड गरेर पहिलाकोसँग लेख्नुहोस्, फेरि यो 3 महिनाकोलाई पहिलाको र पहिलाको बिल बनाएर जानु होला। यो मिति मिलाएर कसरी हुन्छ यो मेरो सल्लाह सुझाव छ। र सबै जनताहरू सचेत हुनुहोला। हजुरहरूको घरमा पनि यसरी युनिट थप्दै हिँड्दै गरेको चाहिँ मैले बुझेको छु। र भोलि योभन्दा बाँकी रहेको युनिटको चाहिँ हिसाब कता जान्छ भन्ने कुरोको पनि मैले जवाब चाहिँ खोजेको छु। ठिक छ, उहाँहरूलाई मैले फोन हानेपछि त्यो घटाइदिनु भएको रहेछ, पछि मैले हेरेँ, ठिक छ।
त्यो 15-15 युनिट गरिदिनु है सर भनेको उहाँले गरिदिनु भएको छ। तर सुरुमै झ्याप्प हुने रहन्छ। त्यो कुराहरू पनि रेस्पोन्स अलि छिटो गर्नु होला। त्यस कारणले मैले गर्दाखेरि फाइन पनि तिर्नु पऱ्यो। यही जानकारी मैले तपाईँहरूलाई अहिले दिएँ। किन दिएँ भन्दाखेरि अघिको एकजना भाइ आउनुभयो, उहाँको कुरा सुन्दाखेरि मलाई एकदम अचम्म लाग्यो कि जब हामीले बालेकै छैनौँ युनिट भनेदेखि उहाँले हचुवामा किन लेखेर जाने, होइन? अर्को महिनामा मैले 5-5 युनिट बाल्छु कि के थाहा, अथवा 100-100 युनिट बाल्छु कि के थाहा, यसरी लेख्न पाइएन नि त। यो नियम होइन, यो चाहिँ तरिका होइन। अहिलेको यत्रो दुनियाँमा तपाईँहरूले चाहिँ आँखा छारो हाल्न नखोज्नु होला। आएको युनिट जेको त्यही जतिको त्यति लेख्दै जानु होला। यो हचुवामा काम कृपया नगर्नु होला। यो चाहिँ हाम्रो स्याङ्जा वितरण केन्द्र रहेको छ। मैले उहाँहरूको लागि यो भिडियो बनाएर मैले एउटा चाहिँ यो गरेको छु। तपाईँहरूले कर्मचारीलाई एकदमै राम्रोसँग गर्नुहोला। तपाईँहरूलाई गल्ती के हुँदैन भने मेरो सल्लाह सुझाव हच्चुवामा नलेख्नुहोस्। जुन हामीले 3 महिना चलाइसकेका छौँ त्यसैलाई डिभाइड गरेर 3-3 महिनाको ठ्याक्क त्यो ट्याक्क आएको बिल हुन्छ नि जुन, जस्तो अहिले 50 युनिट भयो कि भएन, यहाँ अब 3760 भयो, यहाँ चाहिँ 3710 भयो। त्यो 50 युनिटलाई तपाईँहरूले यहाँ डिभाइड गरेर लेखिदिनुहोस् न। कसले कल गर्छ, अनि कसैले डिस्कस गर्छ र कसैको केही हुन्छ, यो कुरा एकदम मनन गर्नुहोला। भिडियो अन्तिमसम्म हेरेर तपाईँहरूले यो भिडियो अन्त पनि सेयर गरेर जानकारी दिनुहोला। यस्ता किसिमका समस्याहरू गाउँमा थुप्रै आएका छन् र तपाईँहरूलाई चाहिँ यहाँ हाम्रो भाइ आउनुभएको थियो अहिले भर्खरै रिडिङ गर्नु, त्यसको आधी घन्टामै मैले भिडियो बनाएर पोस्ट गरेको छु, किनकि अन्त यस्तो गल्ती नहोस् भनेर है। मैले भाइसँग पनि केही कुराहरू सोध्न खोजेको थिएँ, किन यस्तो हुन्छ भाइ भनेर सोध्न खोजेँ, उहाँ रिसाउनु भयो। ठिक छ, उहाँको कुरा हो। यही हो अहिलेको जानकारी। हस्, धन्यवाद।